अनुसूचित जाति संयुक्त मञ्चको तत्वावधानमा सुकुना स्थित बाबा साहेब डाक्टर भीमराव अम्बेडकरको शालिगमा खदा तथा माल्यार्पण गरेर उहाँको 134औं जन्म जयन्ती भव्य रूपमा पालन गरियो। देशको संविधान निर्माणमा उल्लेखनीय योगदान दिएका बाबा साहेबलाई स्मरण गर्दै तिनको जन्म जयन्ती पालन गरिएको बताएको छ।
नमस्कार। आज हामी यहाँ बाबा साहब डाक्टर बाबा साहब अम्बेडकरको 134 पुण्यतिथि बर्थडे आज हामी सुकुनाको मोडको प्राङ्गणमा हामी उहाँको बर्थडेको उयो गरिरहेको छौँ। र विशेष उहाँले जुन प्रकारले जुन संविधान निर्माता हाम्रो जुन सुरक्षा दिएको छ, त्यो सुरक्षाको आधारमा जुन प्रकारले उयो गर्दैछौँ र उहाँको बर्थडे मनाइरहेको छौँ। र यो विषयमा दुई शब्द हाम्रो क्यासियर सञ्जय पोर्तेलले पनि राख्नुहुन्छ।
नमस्कार, म सञ्जय पोर्तेल है। आज अनुसूचित जातिको संयुक्त मञ्चको तर्फबाट है हामीले आज भारत रत्न डाक्टर भीमराव अम्बेडकर साहेबको जन्म जयन्ती यहाँ सुकुनाको प्राङ्गणमा यहाँ शालिग निर्माण भएको छ र शालिगमा आएर हामीले उहाँलाई खदामाला गरेर आजको दिनमा उहाँको जन्म जयन्तीलाई मनाइरहेका छौँ। र जुन प्रकारले हाम्रो भारतमा जुन चाहिँ प्रकारले संविधान निर्माता जुन संविधान निर्माण गर्नुभएको छ, सबैलाई सुरक्षित राख्नुभएको छ, बाबा साहबलाई आज हामी यस संयुक्त मञ्चबाट नमन गर्छौँ। र विशेष गरी हाम्रो जति पनि कानुनले अधिकार छ, सुरक्षा छ, जुन चाहिँ बाबा साहब भीमराव अम्बेडकर साहेब नभएको भए सायदै यो हामीले अनुसूचित जाति मात्र नभएर जति पनि भारतमा बसोबास गर्ने हामी जति पनि छौँ उहाँहरूको एउटा सुरक्षा हुने थिएन होला। र त्यसले गर्दाखेरि आजको दिनमा उहाँलाई हर्ष उल्लासको साथमा हामीले यहाँ मनाइरहेका छौँ। र भीमराव बाबा साहब अम्बेडकरको बारेमा भन्नुपर्दाखेरि उहाँलाई सायदै नचिन्ने कोही छैन। र जुन प्रकारले उहाँको संसारभरि नै उहाँको एउटा डिग्री जुन चाहिँ छ र उहाँको शिक्षा छ, सायदै आजसम्म पनि त्यो शिक्षालाई कसैले तोड्न सकेको छैन जस्तो लाग्छ। र उहाँको एकदम शिक्षाविद हुनुहुन्थ्यो र उहाँले जुन प्रकारले सुरक्षा दिएर जुन प्रकारले कानुन एउटा बनाउनु भएको छ, सायद हाम्रो अनुसूचित जातिको लागि पनि एउटा सुरक्षा कवच राख्नुभएको छ र राखिदिनु भएको छ। यसले गर्दाखेरि जति पनि हाम्रो आजको दिनमा जुन प्रकारले एउटा कानुनी तौरमा जुन प्रकारले हामीलाई सुरक्षा दिनुभएको थियो, तर आजसम्म पनि हामीले त्यो सुरक्षा र अधिकारको हामीले उपलब्ध गर्नु सकेका छैनौँ जस्तो हामीलाई लाग्छ। र आउनेवाला दिनमा पनि पहाडमा पनि धेरैवटा हाम्रो अनदेखा भएको छ अनुसूचित जातिलाई। आज म यहाँबाट आह्वान गर्छु, जति पनि हाम्रो एडमिनिस्ट्रेटिभहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै यस कुरोलाई हाम्रो अनुसूचित जातिको जुन चाहिँ अधिकार छ यसमाथि चाहिँ कहिले पनि खेलवाड नगरिदिने यहाँबाट हामी आह्वान गर्दछौँ। धन्यवाद। जय भीम, जय भारत।